हेलो, गुड मर्निङ तपाईँ सबैजनालाई अनि welcome छ मेरो च्यानलमा फेरि पनि। गुड मर्निङ भन्नुहोस् फेरि।
देखना चाहोगे?
Good morning. र म चाहिँ अहिले चाहिँ मैले हिजो निङ्गुरो र उयो च्याउ ल्याएको थियो, त्यो चाहिँ म अहिले बिहानको लागि पकाउँदै गरेको, म तपाईँलाई पनि देखाउने छु। हेर्नुहोस् होला, एकदमै मिठो हुन्छ। मैले पकाउँदैछु, तपाईँलाई पनि देखाउने छु। यो चाहिँ हिजो ल्याएको च्याउ अनि त्यहाँदेखि चाहिँ यो निङ्गुरो छुर्पीसँग पकाउँदैछु। टेस्ट कस्तो हुन्छ अहिले खाएर पनि देखाउने छु तपाईँहरूलाई। कम्ती पाएँ नि, तर बेसी पाएन हो। लु, मैले चाहिँ खानासाना पकाइसकेर पनि मेरो लागि पस्किसकेको छु। यो चाहिँ हिजो ल्याएको निङ्गुरो अनि यो चाहिँ हिजो ल्याएको च्याउ अनि त्यहाँदेखि आलु छ, त्यहाँदेखि गुन्द्रुकको सुप छ। आज चाहिँ सन्डेको दिन र सबैजना मजाले बिस्तारै पकाएर इन्जोय गर्नु होला खानेकुराहरू। मैले पनि एकदमै बिस्तारै पकाएको, किनभने अरू बेला हतार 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 हुन्छ। अब आज त हिजो पनि छुट्टी थियो, आज पनि छुट्टी छ, भोलि पनि छुट्टी छ। एकदमै म चाहिँ निङ्गुरो छुर्पी दामी। तातो तातो गुन्द्रुकको झोल। च्याउ। एकदमै मिठो हुन्छ यो निङ्गुरो चाहिँ छुर्पीसँग। तर पोहोर चाहिँ पुरा बेसी पाएको थियो कि जङ्गलमा, यसपालि छैन पो रहेछ। एकदमै कम्ती भयो। साह्रै दामी। कस्तो मिठो भयो। खाना पनि खाइसक्यो, एकदमै मिठो भयो हो। र अब चाहिँ सनाक्सिनी गरेर दिउँसो के गर्छौँ तपाईँलाई देखाउने छ र हेर्दै गर्नुहोस् होला।
सुकिगएको लुगाहरू हेत्तेरिका लु घामले चाहिँ आज ए लाखौँ नानीको लुगाहरू सुकिसकेको र पनि। ए पानी पऱ्यो ए भगवान्, कत्रो भिज्ने पानी आयो भगवान्। ल अहिले मिलाउँछु। यस्तो पानी आयो नि त भगवान्। ए लु छु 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 भगवान्, लु पानी आयो लु छ्या छ्या। ए कस्तो कस्तो पानी आयो हौ अचानक। ला ऱ्याबिट, हे भगवान्, अझ ऱ्याबिट यहाँ खोरमा बस खोरमा, ल पानी पऱ्यो ल ल जा। म होइन तर्स्यो ऱ्याबिट पनि के चाहिँ भएको भनेर। ल यो सक्सहरू यहाँ होस्, यहाँ सुकाइरहेको छु। परम छ सुकाउने चाहिँ। एकछिनमा यस्तो भिजेन है, आम्मामा कस्तो बाक्लो पानी आएको है। चुलो लु लुगाहरू चाहिँ यहाँनिर फिन्जाइराखेको छु, तर भोलि एक दिन चाहिँ अझै सुक्छ होला। ए यहाँ फिन्जाए कस्तो म त भाँडा पो धुँदै थिएँ त हौ। ल ल मैले चाहिँ सनक्कै गरिसकेँ। भाँडाकुँडा धोइसक्दा ओर्दा चाहिँ फेरि घाम पनि ए पानी पनि रोक्यो हो। ए रोक्यो पानी चाहिँ। एकछिन त सानो आएको होइन, चले भिज्यो नि एकछिन त, डरलाग्दो। एकछिन त घर टङ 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 खरायो पनि छक्कै पऱ्यो। मलाई त भित्र एकैचोटि लिएर हाल्यो भनेर। यहाँनिर अस्ति नै मैले किङ चिल्लीको मैले बिजन राखेको थिएँ, एउटा आइरहेको छ यहाँनिर हो। यो एउटा भयो, त्यहाँदेखि कहाँनिर आएछ एक दुई बोट त आउँदैछ आउनु त, यिनीहरू आउँदैछ आउनु चाहिँ। यहाँ किङ चिल्ली पनि रोप्छु म। पानीले भिजेर त झन् दामी सफा देखियो। दियान्स यसरी सफा गर्नुपर्छ नि हाम्रो चाहिँ यहाँ आँगन चाहिँ यसरी काटेर चिटिक्कै बनाउनुपर्छ हो, नभए चाहिँ यो सबै बिचबिचमा आइहाल्छ। हस्बेन्डले सफा गर्दैछ। यसरी दुबो चाहिँ सबै ढुङ्गाको चेपचेपमा बस्यो कि सबै निकाल्नुपर्छ यसरी।
1 hour later.
लु म चाहिँ अब यो अलिकति काँक्रा रोप्नु जाँदै गरेको। काँक्रा चाहिँ अस्ति पनि मैले मजाले रोपेको थिएँ, तर कुनि के भयो अलिक कम्ती कम्ती आयो काँक्राको बोट चाहिँ। अब अहिले ठिक्कै पानीमा अलिअलि आउँदैछ, अन्त काँक्रा पनि लगाइदिइराख्नु पऱ्यो। यहाँनिर यहाँ छेउमा अलिकति लगाइदिन्छु। ल काँक्रा, ल लु अब त्यहाँदेखि चाहिँ यहाँ पनि लगाइराख्छु। लु अलिक बेसी बेसी लगाइदिएको बिजन, किनभने किराले पनि खाइहाल्छ नि त। होइन अस्ति पनि लगाएको थियो काँक्रा चाहिँ के चाहिँ भयो। यहाँनिर मैले कस्तो मजाले रोपेको, यहाँनिर काँक्रा आएन रहेछ। अब यहाँनिर रोपिदिन्छ। के आउँदैछ क्या हो? ए आउँदो रहेछ, आउँदै रहेछ नि त। एउटा बोट मात्रै आउँदो रहेछ, यहाँनिर आउँदो रहेछ। यो जति रोपिदिएको मैले, अब यहाँनिर थपिरहेको छु फेरि। लु पछौटे पनि हुन्छ यो, अलिक पछाडि पछाडि अलिक पछि फल्छ नि त। अनि यहाँ चाहिँ आउँदैछ काँक्रा। फर्सी सँगसँगै मैले यहाँनिर काँक्रा पनि लगाइदिएको। यहाँनिर फेरि यहाँनिर अलिक पछिको लागि यहाँ लगाइराखिदिन्छु।
यो चाहिँ अलिक पछि उम्रिन्छ होला। ल ए अरू चाहिँ त्यत्रो भइसकेको छ। पानी आयो। अलिकति सुसको मुन्टा पो टिप्नुपर्छ होला हौ। यो साह्रो उयो भयो कि अलिकति टिपिदिनु पऱ्यो यहाँनिर। यो खानु लागि यो किनभने बाक्लो जाँदैछ नि त, यिनीहरूलाई अलिकति कलम काटिदिनुपर्छ, अन्त चाहिँ राम्रो आउँछ। ए लु लु बेलुका आलु र यसको सुप बनाइदिन्छु, म त खाँदिनँ हो, बेलुका चाहिँ म नहीं खाएंगे खाना। यो उकालो जाँदै गरेको ओ कत्रो पानी आयो भगवान्। यति चाहिँ टिपेँ, यो आलुसँग सुप बनाइदिन्छु। कत्रो पानी आयो भगवान्, कत्रो पानी आयो। ल सिस्को हुन्छ। लाइट बालिदिउँ? अझै लाइटै छैन रहेछ। ल्या लु पानी चाहिँ कत्रो आयो भगवान्। लु म चाहिँ अब आजको भ्लग चाहिँ म यहीँनिर इन गर्छु। कस्तो पानी पर्दैछ हो। र आज चाहिँ मैले अदुवा रोप्नु पऱ्यो भनेको पानी घरि आउँछ घरि घाम लाग्छ हो, आज चाहिँ कामै भएन। र बाई बाई तपाईँ सबैजनालाई, आजको भ्लग चाहिँ म यहीँनिर इन गर्छु र हेर्दै गर्नुहोस् होला मेरो भिडियो।